नमस्कार, नेपाल भिजन टिभीमा तपाईलाई स्वागत छ। आज हामी यति बेला निकै चर्चामा रहेको तनहुँ जिल्लाको मानुङकोटको दृश्य यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी आन्तरिक पर्यटकहरूको घुइँचो लागेपछि यति बेला सामाजिक सञ्जालमा मानुङकोट निकै चर्चामा रहेको छ। तनहुँको दमौली बजार नजिकैबाट दाहिने मोडिएपछि हामी मानुङकोट पुग्न सक्छौँ। हामी पोखरादेखि मानुङकोट पुग्न बिहान 4 बजे यात्रा सुरु गरेका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ, यो दमौलीबाट केही पहिले माथि लागेपछि थोरै पक्की बाटो र कच्ची बाटो हुँदै हामी मानुङकोटतर्फ अगाडि बढिरहेका छौँ। विशेष गरी दिउँसोमा दमौली बजार प्रष्ट देखिने मानुङकोट डाँडाबाट बिहान भने कुहिरो र हुस्सुले डम्म ढाकेपछि निकै आकर्षक दृश्य देख्न सकिन्छ र बिहानको सनराइज हेर्नको लागि त्यहाँ पुग्ने हजारौँ आन्तरिक पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। यो हामी मानुङकोटको डाँडामा पुगिसकेका छौँ। अहिले माथिसम्मै बाइकहरू पुग्ने भए तापनि त्यति बेला तलसम्म बाइक र गाडीहरू मात्र जान्थे र बाटो निर्माणको कार्य भने भइरहेको थियो। हामीले यो भिडियो दसैँ अगाडि लिएका थियौँ र दसैँ पछाडि एकै दिन दसौँ हजार आन्तरिक पर्यटकहरू मानुङकोट पुगेपछि त्यहाँको चर्चा एकाएक चुलिएको थियो र कोभिड-19 का कारण सङ्क्रमण बढ्ने जोखिम देखिएपछि अहिले भने त्यो क्षेत्रमा भिडभाड कम गर्न स्थानीय प्रशासनले आह्वान गरेको छ। हामी फाइनल्ली मानुङकोट डाँडामा पुगिसकेका छौँ। यो आकर्षक दमौली बजार दिउँसो प्रष्ट देखिन्छ र अहिले भने यो पुरै हुस्सुले बादलले ढाकेर यस्तो समथर सफा समुद्र जस्तो देख्न सक्नुहुन्छ र यो सनराइज देखिरहेको छ। सनराइज, आकर्षक सनराइज। विशेष गरी यही सनराइज र त्यो डम्म ढाकिएको बादल हेर्नको लागि मानिसहरूको भिड लाग्ने गर्छ मानुङकोट डाँडामा। विशेष गरी मगर बस्ती रहेको मानुङकोटमा पूर्वाधार भने बिस्तारै बनिरहेका छन्। हालको लागि त्यहाँ होमस्टे, रेस्टुरेन्ट, कटेजहरू बनिसकेका छैनन्। आवश्यक पूर्वाधार निर्माणपछि अझ थप पर्यटकीय केन्द्रबिन्दु बन्न सक्ने देखिन्छ मानुङकोट। र यो मानुङकोटबाट देखिने आकर्षक दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो सनराइज र तल देखिएको पुरै सेतो भाग बादलले ढाकिएको छ र समथर सेतो सफा देखिएको छ। र यो जब सूर्यको किरण बढ्दै जान्छ, तापक्रम बढ्दै जान्छ, यो पुरा खुल्दै जान्छ र तल प्रष्ट रूपमा दमौली बजार र मादी नदी देख्न सकिन्छ। अहिले बिहानमा भने दमौली बजार र मादी नदी कहाँनिर छ भनेर पत्ता लगाउन पनि गाह्रो हुन्छ। यो मानुङकोट डाँडामा रहेको मन्दिर र यसरी डिलमा पुरै रेलिङ लगाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी दसैँ अगाडि मानुङकोट पुगेका थियौँ त्यहाँको दृश्य अवलोकन गर्नको लागि। त्यति बेला त्यति भिड थिएन। त्यसपछि सामाजिक सञ्जालमा एकाएक मानुङकोटको चर्चा बढ्दै गयो र एकै दिन दसौँ हजार आन्तरिक पर्यटकहरू मानुङकोट पुगेपछि सामाजिक सञ्जालमा मानुङकोट भाइरल बन्न पुग्यो। साँच्चै नै प्राकृतिक सौन्दर्यले भरिएको मानुङकोट एकपटक पुग्नै पर्ने स्थल रहेको छ र यहाँको विकास र निर्माणको लागि स्थानीय बासिन्दा र त्यहाँको स्थानीय सरकारले ध्यान दिन जरुरी छ। यहाँ फोटो खिच्न र दृश्य अवलोकन गर्न युवा युवतीहरू बिहानैदेखि पुग्ने गर्छन्। कतिपय युवा युवतीहरू राति नै मानुङकोट पुगेर टेन्ट गाडेर बस्ने गरेको पाइन्छ र।
यो आकर्षक दृश्य मानुङकोटबाट यहाँहरूको लागि पक्कै पनि तपाईहरूलाई यो दृश्य मन परेको हुनुपर्छ। नेपाली झन्डा बोकेर युवा युवतीहरू त्यहाँ पुगेका छन्, कति टिकटक बनाइरहेका छन्, कति म्युजिक भिडियो निर्माणको लागि त्यहाँ पुगेको पाइन्छ। यो बिस्तारै तल बादल खुल्दैछ र दमौली बजार देखिने क्रममा छ। बिहान डम्म ढाकिने कुहिरो बिस्तारै खुल्दै जान्छ र दमौली बजार बिस्तारै देखिँदै जान्छ। यो नै यहाँको मुख्य आकर्षक दृश्य रहेको छ। यो मानुङको डाँडामा भ्यू टावर बनाइँदैछ, निर्माण हुँदैछ र यो डिलमा पुरै एकदमै भिड छ र डिलमा रेलिङ लगाइएको छ। यो तलबाट दमौलीबाट आउने बाटो मानुङकोटसम्म पुग्नको लागि यही कच्ची बाटो हुँदै पुग्नुपर्छ र यहाँ सामान्य एउटा खाजा घर र सामान्य शौचालय बाहेक पूर्वाधार भने छैन। यो बस्नको लागि बनाइएको टहरो र मन्दिर रहेको छ। अहिले यसरी एकाएक चर्चामा रहेको मानुङकोटलाई थप विकास गर्नको लागि र यसको चर्चा अझै बढाउनको लागि आन्तरिक पर्यटकहरूलाई आकर्षकको केन्द्रबिन्दु बनाउनको लागि यहाँ पूर्वाधार निर्माण गर्नुपर्ने देखिन्छ र सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने देखिन्छ। बेलुकाको सनसेट र बिहानको सनराइज निकै आकर्षक देखिन्छ मानुङकोटबाट। त्यसैले हजारौँ युवा युवतीहरू त्यहाँ पुग्ने गर्छन्। यो दमौली बजार, माधी नदी र पुल। यो मानुङकोटबाट हामी फर्किँदैछौँ। यही कच्ची बाटो हुँदै मानुङकोट पुग्न सकिन्छ। यो मानुङकोट आसपासको क्षेत्र र बाटो निर्माणको कार्य भइरहेको छ। हामी दसैँ अगाडि त्यो ठाउँमा पुग्दा डोजरले बाटो निर्माण गरिरहेको थियो र माथि डाँडासम्म पुग्नको लागि सहज होस् भनेर बाटो निर्माणको कार्य भइरहेको थियो। यसरी बाटो निर्माणको कार्य भइरहेको थियो। यद्यपि अहिले भने माथि डाँडासम्मै बाइकहरू र गाडीहरू पुग्न सक्छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो पृथ्वी राजमार्ग र यसरी माथि डाँडासम्म जाने बाटो, यो आकर्षक दृश्य आज यहाँहरूको लागि मानुङकोटबाट हामीले प्रस्तुत गर्यौँ। एकपछि अर्को गर्दै चर्चामा रहेको मानुङकोट अहिले आन्तरिक पर्यटकको लागि गन्तव्य बनेको छ। धन्यवाद।